सबैमा नमस्ते, म अर्जुन भुसाल होइन, फेरि म गुरुङ जगदीश। यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ यसरी म हजुरलाई पनि आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, हेरिदिनु होला है। आज फेरि माया आलुको धेरै याद आयो। विशेष गरी यसरी चाहिँ मलाई आमाले चाहिँ भन्नुहुन्थ्यो कि छोरा मेहनत गर्नुपर्छ, मेहनतको फल अवश्य पनि राम्रो हुन्छ, दुःख गर्न कहिले पनि छोड्न हुन्न भन्नुहुन्थ्यो आमाले। सायद अहिले आमा हुनुहुन्न, तर पनि म आमालाई एकदम सम्झिरहेको छु, किनकि आमाले चाहिँ मेहनतको फल एकदम मिठो हुन्छ छोरा, मेहनत गर्नुपर्छ, अरूको चोर्न हुँदैन, ढाँट्न हुँदैन, लुट्न हुँदैन, तर चाहिँ एक दिन भोकै बस्नुपर्छ बरु, अरूको चोर्न हुँदैन, एक दिन भोकै बसेर केही हुँदैन, अरूको चोर्न हुँदैन, ढाँट्न हुँदैन भनेर आमाले मलाई सिकाउनु भएको थियो। त्यसैको परिणाम होला आज मैले चाहिँ अहिलेसम्म कसैको ढाँटेको छैन, ढाँटेको लुटेको छलेको पनि छैन, बरु मेरो धेरैले खाइदिएको छ। अनि मैले चाहिँ आज यसरी चाहिँ दुःख गरेर यो परदेश ठाउँमा पनि यस्तै दुःख गरेको है, म त जा है। अनि त्यसपछि मैले कहिले पनि दुःख गर्न कहिले छोडेन, जहाँ भए पनि, नेपाल भए पनि विदेश भए पनि म चाहिँ आफ्नो दुःख गर्छु। यो चाहिँ मेरो चाहिँ ड्युटी सकिएपछि मैले चाहिँ गरेको एक्स्ट्रा काम हो यो, एक्स्ट्रा काम हो यो मेरो है साथीहरू। म चाहिँ यसरी आमा, यस्तै चाहिँ हाम्रो आमाले चाहिँ निकै बाँधेर राख्नुहुन्थ्यो नेपालतिर। अनि त्यसैको याद आयो मलाई आज फेरि आमाले सिकाउनु भएको याद आयो मलाई, यस्तै बाँधेर राख्नुहुन्थ्यो आमाले। अब चाहिँ यसलाई चाहिँ अब जाडो महिनामा ट्याक्क यसको झोल खानुपर्छ। अब चाहिँ यसलाई यसको झोल खानुपर्छ जाडो महिना हो फेरि। है के हो भालु यत्रो मजाको भएछ। जा अब त निकै उस गर्दैछ यसले, मलाई हेर्दैछ। ए यता हेर मलाई। राम्रो हुन्छ, मिठो हुन्छ, ढिलो चाँडो होस् तर चाहिँ मेहनत फल चाहिँ अवश्य पनि मिठो हुन्छ है। सही बाटो हिँड्नुपर्छ, अवश्य एक दिन गन्तव्य पुगिन्छ। सही बाटो हिँड्ने बेलामा एक्लै हुन्छ, तर चाहिँ एक्लै हिँड्ने बेलामा चाहिँ डराउनु हुँदैन, बिराउनु हुँदैन है। हजुरलाई म यही भन्छु। अझै पनि कति धेरै छ त्यहाँ बोडी अब सुक्न लागेको छ, त्यसलाई पनि म यस्तै गरी बाँधेर राख्छु। यसलाई बाँधेर राख्छु। अब भोलि पर्सि अलिक सुकेपछि यसलाई चाहिँ म सबै खोर्साएर यसको चाहिँ दाल खान्छु म जाडो महिनामा। योसँग दाल बनाएर ढिँडो खान्छु। अब फेरि म जाडो महिना सुरु हुन लाग्यो, अब यसको सुप दामी हुन्छ अब जाडो महिनामा। भएछ त म यसलाई नै फेरि बाँध्छु यसरी। धेरै कस्काउनु पनि भएन, सबै उस भएछ है साथीहरू। अलिक छोटो भएपछि डोरी यो फेरि नकसेर हो। ओए के हो? ल यसरी दुई पोका भयो, अहिलेलाई दुई पोका भयो। अनि यो दुई पोका चाहिँ अब म फेरि अर्को फेरि उता भालेहरू यस्तो खेल्दैछ, भाले खेल्दैछ। के हो कि मलाई त्यस्तो टोक्ने खोज्ने तैँले? आइ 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 ठिकै छ। तिमीहरू धानको भाला लगाइसकेको छ साथीहरू। धानको भाला कस्तो मजा लागेको छ धानको भाला कस्तो मजा लागेको छ। पहेँलै भएको छ धानको भाला।
साथीहरू, यस्तो धानको भाला लागेछ, बदली भएको छ भनेपछि चारैतिर चाहिँ आकाश चाहिँ खुल्ला छ, यतातिर घाम लागेको छ भने चाहिँ यो मेरो कम्पनीबाट उता साइडमा देखिने दृश्यहरू हो। साह्रै राम्रो देखिन्छ यो दृश्य पनि। अनि यो चाहिँ मेरो कम्पनी वरिपरि देखिने दृश्यहरू हो पनि। धानको बालाले चाहिँ दसैँ बोलाइसकेको छ। दसैँमा चाहिँ यो वर्ष चाहिँ दसैँमा चाहिँ 2 वर्ष हुन्छ आमा बित्नु भएको। विशेष गरी म आमालाई सम्झिन चाहन्छु। आमाले चाहिँ कुखुरा यस्तै खेल्दैछ यहाँ, भुतभुती खेल्न चाहन्छु कुखुरा। मैले कुखुरा बाहिर छोडिदिएको थियो। यस्तै खेल्दैछ कुखुराहरू यहाँ। भनेपछि अर्को कुखुरा चाहिँ अन्डा पार्न मन लगाएर ओथाएर बसेको, ए, अन्डा पार्नलाई चाहिँ रेडी भएको। जा, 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 आए, नटोक्न, किन टोकेको मलाई? जा भित्र जा, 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 है जा, अब बेलुका छोड्छु म, जा। अब यो कुखुरा पनि थुनिसकेँ। अब कुखुरा थुनिसकेपछि म फेरि क्लास जान्छु, साथीको कोठामा जान्छु। अब हजुरलाई त्यो पनि देखाउने छु है साथीहरू। फाइनल्ली म रेडी भएर पनि मेरो साथीको कोठा जाँदैछु। यो मेरो साथीको कोठा जाने बेलामा बाटोमा खिचेको भिडियो हो। हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला, निकै राम्रो दृश्य छ यो। अब चाहिँ म साथीको कोठा जाँदैछु।
है, यहाँ पुग्नु पऱ्यो। अनि सर यस्तो छ, यता चाहिँ म छु, फेरि यता म छु। साथीहरू कस्तो हुन्छ हेरिदिनु होला है। मेरो भ्लग हजुरलाई कस्तो लाग्छ? अहिलेसम्म धेरैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। त्यसै गरी माया गरिदिनु होला। म हजुरलाई पनि यसै चाहिँ भ्लगहरू देखाउने छु। कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो भ्लग यस्तै छ अझ के गर्ने, विदेशमा यस्तै छ, पीडा भनौँ या सुख यस्तै छ। एक किसिमले दुःख छ भने एक किसिमले सुख पनि छ। कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला है मेरो भ्लगहरू। यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू देखाउने छु हजुरलाई म।
ल है साथीहरू, कस्तो लाग्छ हजुरलाई हेरिदिनु होला। म हजुरलाई एकदम नयाँ नयाँ, बिल्कुलै नयाँ नयाँ दृश्यहरू देखाउने कोसिस गर्दैछु। सकेसम्म मेरो क्यामेराले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म हजुरलाई म नयाँ नयाँ भिडियोहरू देखाउने छु, देखाउने कोसिस गर्दैछु। प्लिज कस्तो हुन्छ हेरिदिनु होला। सकभर म हजुरलाई एकदम नयाँ नयाँ ठाउँ, नयाँ नयाँ दृश्यहरू देखाउने कोसिस गर्दैछु। त्यस पनि सकेन भने जस्तो छ त्यस्तैमा उस गरिदिनु होला है साथीहरू। म अब त्यहाँ जान्छु, पाहाड देखिरहेको मेरो साथीको कम्पनीमा त्यहाँ जाँदैछु साथीहरू है। ल है साथीहरू, कस्तो लाग्छ हजुरलाई हेरिदिनु होला। यो पहाडी देखिरहेको मेरो साथीको कम्पनी, म त्यहाँ पुग्न छ। अब त्यहाँ पुगेपछि म चाहिँ क्लास जाने भनेर हिँडेको। ओ त्यो पहाडी देखिराख्नु भएको छ, त्यो साथीको कम्पनी हो। म त्यहाँ जाने भनेको, त्यही भएर म हेर्दैछु। हजुरलाई कस्तो लाग्छ हेर्दा होला। भ्यूहरू एकदम राम्रो देखिरहेको छ।
आज मैले स्ट्यान्ड ल्याएको थिएन, हातले समातेको छु। कस्तो लाग्छ हेरिदिनु होला, मेरो भ्लगहरूलाई माया गरिदिनु होला। म चाहिँ अब साथी कम्पनी पुग्न पुग्न लागेको छ। त्यस पश्चात म त्यहाँ कटुस टिप्छु, त्यहाँ साथी कटुस धेरै पाउँछ त्यो साथीको कोठा यतापट्टि। म कटुस पनि टिप्ने कोसिस गर्छु है। म धेरै साथीहरूसँग कटुस टिप्ने कोसिस गर्छु। त्यहाँ हजुरलाई देखाउने चाहिँ अब म कटुस बारीतिर जान्छु। साथीहरू चाहिँ यो चाहिँ कटुसको बुटो है, यो कटुसको बुटो। अब म यहाँ कटुस खोज्छु साथीहरू। हजुरलाई कतिजनालाई थाहा छ कटुस? साथीहरू म साइकल यहाँ राख्छु। साइकल यहाँ राखेपछि म चाहिँ एक्ज्याक्टली अहिले यहाँ आइपुगेको छु, साथीको कोठामा आइपुगेको छु। म साथीको कोठामा आइपुग्न लागेको छु। त्यसै गरी चाहिँ यहाँ सरर यहाँ कस्तो दामी भ्यू देखिँदो रहेछ। म यताबाट आएको, यहाँ चाहिँ त हामी साथीको कोठा आइपुग्यौँ। साथीको कोठा जाने बाटो यही हो। म चाहिँ यो बाटोनिर छु अहिले, यहाँ उभिरहेको छु। म यहाँ कटुस खोज्छु पहिला साथीहरू। कटुस कस्तो हुन्छ यहाँ कटुस हेर्नु, कटुस यहाँ मैले कटुस भेट्टाएँ। आया यहाँ साथीहरू कटुस पनि देखेको छ। कटुस दुईवटा टिम भेट्टाइसकेँ मैले। म अब चाहिँ कटुस खोज्छु साथीहरू।
कस्तो हुन्छ। मैले दुईवटा कटुस भेटाइसकेको छु। यो चाहिँ सबै कटुसको बुटो, कटुस झारी हो। म कटुस खोज्छु एकछिन, कति धेरै भेट्टाउँदैछ। त्यहाँ मैले ठ्याक्कै दुईवटा देखेको थिएँ कटुस। सबै यो चाहिँ कोरियनहरूले चाहिँ मजाले बेच्छ पनि यो कटुसलाई। कटुस नरहेछ कि आज त, कटुसै भेट्टाएन मैले त। कटुसको काँडा काँडा मात्रै रहेछ, कटुसै भेट्टाएन मैले। यतातिर छ कि, यहाँ रहेछ कटुस, यहाँ रहेछ एउटै, यहाँ रहेछ, तिनवटा भयो। साथै कटुस हेर्नुहोस्, तिनवटा भयो। ए सबै लैदिएरहेछ कि कोरियनहरूले खोजेर लैदिएरहेछ, सबै यसरी खोजेर रहेछ। अब दसैँमा यिनीहरूले खान्छ नि त। यहाँ पनि रहेछ अर्को फेरि, आइया इस चारवटा। यहाँ पनि रहेछ कि कटुस, पाँचवटा, छवटा भयो। साथीहरू मलाई अगाउँछ यति ठुलो, कति ठुल्ठुलो छ हेर्नुहोस्, मलाई अगाउँछ यसले चाहिँ। छवटा कति धेरै रहेछ कि कोरियनहरूले खोज्दै रहेछ यहाँ। नत्र यस्तो हुन्थेन। कोरियनले खोजिसकेको रहेछ। म चाहिँ यतातिर छु साथीहरू, फेरि म कटुस खोज्दैछु। यहाँ रहेछ कटुस, कटुस कटुस खोज्दैछु साथीहरू। फाइनल्ली कटुस खोज्दै खोज्दै छु यहाँ धेरै। कटुस खोजिरहेको छु मैले, भेट्टाएँ यहाँ। कति भेट्टाउँदैछ मैले कटुस, सबै खोजिसकिरहेछ यहाँ कटुस। कोरियनले यो नयाँ वर्षमा खान्छ नि त, त्यही भएर होला कटुस भेट्टाएँ उस गरेको। मैले पनि धेरै भेट्टाएँ साथीहरू कटुस है। के हो ल साथीहरू, मैले फाइनल्ली कटुस कति भेट्टाएँ म देखाउँछु हजुरलाई। यहाँ पनि एउटा छ है, एउटा दुईवटा है। है साथीहरू, यो सबै कटुसको बुटो है, यो सबै कटुसको बुटो, यो कटुस है। यहाँ सबै कटुस फलेको छ, घाम जस्तो लागेको छ। यो कटुसको बुटो, म यहाँ कटुस खोज्दै थिएँ। अब चाहिँ म एक्ज्याक्टली अब साथीको कोठामा पुग्छु। यो कटुस रहेछ। त्यसले मैले कटुस कति भेट्टाएँ त भन्ने कुरा देखाउँछु म है। औ मैले आज साथीको कोठामा आएर कटुस टिप्न पाएँ। मैले साइकल त्यहाँ राखेको छु मेरो। एउटा गयो नि त यसका बाद। ल साथीहरू, फाइनली मैले यत्रो धेरै कटुस भेट्टाएँ, यति धेरै कटुस भेट्टाएँ फाइनली साथी। कटुस देखिरहनु भएको छ हजुर, कटुस मैले कटुस फाइनली यति धेरै कटुस भेट्टाएँ साथीले, हेर्नुहोस् है। फाइनली कति धेरै कटुस कटुस कटुस, कटुस कति धेरै है। फाइनली यता दामी भ्यू आएको छ। ल है, हजुरलाई कस्तो लाग्छ? आज मौसम एकदम सफा छ, बादलले पनि एकदम मजा मजाको आकार दिइरहेको छ। हजुरलाई कस्तो लाग्छ? मेरो कम कोठाबाट चाहिँ साथीको कोठासम्मको भ्लग यहीँ नै अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्छ? अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला। हजुरको माया र साथ सपोर्टले म अहिले यो स्थानमा छु। अझै पनि माया गरिदिनु होला। म पनि हजुरलाई धेरै धेरै नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ ठाउँ अनि नयाँ नयाँ नौलो नौलो भिडियोहरू पस्किने कोसिस गर्नेछु र अझै पनि राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। तबसम्मको लागि मलाई फेरि अर्को भ्लगसम्मको लागि फेरि बिदा दिनुहोस्। Bye bye.